गाइज, के छ खबर? सन्चै हो। हामी चाहिँ सन्चै। हामी चाहिँ अब बल खेल्न गइदिरहेको। सो गाइज, यही हो, हामी चाहिँ अब बल खेल्न गइदिरहेको छौँ। सर पारेर सबजना हिँडेर है। गर्मी चाहिँ खतरा छ, तर भन्दै गर्मीलाई सहेर भयो भन्दै आज गेम खेल्ने हो। र आज कस्तो गेम, बाहिर र भित्र रेस्टुरेन्ट किचन। सो भन्नुपर्दा चाहिँ हामी यहाँसम्म पुगिहाल्यौँ। यहाँसम्म पुगेपछि छ अझै टाइम छ, 5 मिनट जति लाग्छ हिँडेर। बट अब जानै पऱ्यो है, यस्तो गर्मीमा भन्दै हिँडेर जाने हो। र आज हाम्रो बाहिरको र भित्रको च्यालेन्ज एफसेफ गरिरहेछन् केटाहरूले। तर कस्तो हुन्छ गेम, बाहिरकोले जित्ला कि भित्रकोले जित्ला? ल हजुरहरूले कमेन्टमा बताउनु होला पहिला, अनि पछि चाहिँ भिडियो हेर्नु होला है त। सरसर हिँडिरहेको हामी। यो चाहिँ त्यो दुइटा छ, त्यो चाहिँ महेश दाई हो, त्यो चाहिँ भाइ हो, हिँडिरहेछ सर। अरू सबजना चाहिँ कोर्टमा पुगेर जालीहरू बाँधिसक्यो होला। मैले चाहिँ दाइ, यो दाइ चाहिँ हाम्रो नयाँ आएको नि त यहाँ, अनि बल खेल्नलाई सँग लिनलाई म बसिरहेको थिएँ, नत्र म पनि त्यहीँ जाने हो, अघि जाने थिएँ, तर दाइलाई थाहा छैन नि त यहाँ हो बल खेल्ने ठाउँ भनेर। सो भन्नुपर्दा चाहिँ त्यही भएर म बसिरहेको थिएँ। सो यता चाहिँ यस्तो छ है यहाँको माहौलहरू। सो अङ्गुर यता चाहिँ यस्तो छ है, लागिरहेको छ अङ्गुर स्याउहरू। हो, सो यता नि राखिरहेछ अङ्गुर स्याउहरू। र बट अङ्गुर स्याउहरू राखेछ, तर है यस्तो छ कि यस्तो गर्मीमा क्या अङ्गुर स्याउको माथि चाहिँ कस्तो है माखाहरू बसेछ कि, कुरै नगरौँ कि, खतरा माखाहरू बसेछ। तर बट हामी पनि जानी बुझेर त्यो माखाहरू बसेछ भनेर खाने भन्दा हामी चुथिए नै हो। अरूलाई किन दोष दिनु, तिनीहरूलाई त दोष दिनु नै छैन, देखि देखेर हामीले खाइदिन्छ होइन। यो दुईजना चाहिँ सँगै गफ गर्दै गइरहेछ, म चाहिँ यो साइडदेखि भिडियोहरू बनाउँदै हिँड्दै गरिरहेछ। छैन दाइ, अब जस्ट 1 मिनट। यस्तो हो क्या दाइ, यहाँ अघि त्यहाँ भलिबल खेल्ने चाहिँ गौशाला हो होइन, त्यहाँ गर्छ क्या त्यहाँ। अहिले फेरि एक सर्ट हान्ने भने बल चाहिँ 1 मिनट 2-3 मिनट ल्याउनु जानुपर्छ। यस्तो यो भाग्ने चौरमा। सो गाइस, हामी चाहिँ हिँडिरहेको अब बल खेल्न। अब जस्ट हामी 1 मिनटमा पुग्दै हो। सो गाइस, फाइनल्ली भन्नुपर्दा चाहिँ ऊ त्यहाँ चाहिँ केटाहरू बल खेलिरहेछ। म चाहिँ बल खेल्ने ठाउँ पुगेँ, हजुरहरूलाई अलि नजिकबाट देखाउँछु है त। यो चाहिँ हाम्रो बाहिर र भित्रको चाहिँ रेस्टुरेन्ट र किचनको चाहिँ एफसेफ गर्ने कोड। फाइनल्ली वास्तवमा भन्नुपर्दा आज चाहिँ हाम्रो खेलाडीले चाहिँ बवाल है, आमा आफ्नो आफ्नो निक्यापहरू मगाएर है, चस्माहरू लगाएर, आमा निक्यापहरू लगाएर है बवाल भएर आइरहेछ होइन किचनवाला, तर हामीवाला चाहिँ छैन त्यस्तो। सो गाइज, अब चाहिँ हाम्रो यति नै भिडियो।